कलबन्दी छेतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
म 6-7 सालको हुँदाखेरि चाहिँ मेरो मम्मी खस्नुभयो मेरो। अनि त्यो बेलामा चाहिँ पापालाई छोडेर जानुभएको, अनि अलिकति गाह्रै थियो।
তোমাৰ हिया कुमल कोठा जिराब दिবা सुनबा।
आजसम्म मैले कुनै सोको विनर चाहिँ भनेको छुइनँ। यो जित्नमा जति कुरा छ, हार्नमा त्यहाँभन्दा धेरै कुरा सिक्न पाइन्छ है।
सताऊ या मताऊ मायामा मलाई बिलाऊ।
मेरो अब काठमाडौँ नेपालकै भइदियो वा सिक्किम दार्जिलिङकै भइदियो, आर्टिस्ट एकजना हाम्रो आसाममा आएर चाहिँ सो गर्न किन सक्दैनन्? सक्छन् अभियसली। हामीले काम दामी चालले गरौँ, राम्रो चालले गरौँ त, उत्कृष्ट कामहरू गरौँ त, भोलिको दिनमा हाम्रो पनि युके टुर हुन्छ, नेपालमा सो हुन्छ, काठमाडौँमा बोलाउँछन् हामीलाई सो गर्न।
आदरणीय दर्शक महानुभाव, कार्यक्रम प्रस्तोता म विप्लव चिमरिया र आजको यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रका केही कुराकानीहरू गर्नेछौँ र त्यसका निमित्त आजको यस कार्यक्रममा हामीले निम्त्याएर ल्याएका छौँ अन्तर्राष्ट्रिय स्तरमै तहल्का मच्याउने एकजना आसामका लोकप्रिय कलाकार विजय दर्जी। र विजयज्यू, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद सर, एकदम सन्चै छु, सबै थोक राम्रो चल्दैछ।
कस्तो हुनुहुन्छ? हजुर। र भर्खरै तपाईँ नेपाल यात्रादेखि फर्किनु भएको छ, कस्तो थियो अनुभव?
हजुर,
यहाँदेखि एउटा विदेशी मुलुक, नेपाली भाषीहरू जहाँ हुनुहुन्छ, जहाँ नेपालीहरू हुनुहुन्छ, त्यहाँ गएर तपाईँले जुन साङ्गीतिक प्रस्तुति दिनुभयो, कस्तो थियो यो समग्रतामा यात्रा?
एकदम एकदम राम्रो थियो, एकदम रमाइलो थियो। नयाँ नयाँ साथीहरू बनाउनु पाएँ, नयाँ नयाँ गीतहरू, हाम्रो गीतहरू कस्तो खालको हुँदो रहेछ भन्ने। हाम्रो आसाममा छुट्टै गीतहरूको भाग छ कि त्यहाँ अलग सुन्छ, हाम्रो यता अलग प्रकारको क्याटेगोरी वाइज सुन्ने गर्छ। तर हाम्रो यहाँ पनि अहिले राम्रो हुँदैछ चिजहरू, गीत सुन्ने शैलीहरू। त्यहाँ गएर निकै मैले एक्सपिरियन्स गरेँ, त्यहाँको गीतहरू, त्यहाँको कलाकारहरू कस्ता हुँदो रहेछन् भने, त्यहाँको साधना कस्तो हुँदो रहेछ भन्ने चिज मैले थाहा पाएँ। एकदमै निकै चिजहरू सिकेर आएको छु हामी सबैजनाले।
हजुर। यसै त विजयज्यू, तपाईँलाई विजय दर्जी होइन, जसको अनुहार अथवा नामले समग्र आसाममै मात्रै नभएर पूर्वोत्तर भारतमा पनि चिन्ने गरिन्छ। निकै मिठा मिठा गीतका कोसेलीहरू प्रस्तुत गर्नुहुन्छ, त्यो चाहे मञ्चमै होस् अथवा विभिन्न सञ्चार माध्यमहरूमा पनि यहाँलाई देखिने नै गरिन्छ।
सायदै
तर विजय दर्जी कस्तो परिवेशबाट आजको विजय दर्जी हुनुभयो त, यो कुरा सायद सबैले नजानेको पनि हुनसक्छ। यसबारे तपाईँको हामी थोरै परिचय, तपाईँको कस्तो खालको एउटा घरेलु वा पारिवारिक परिवेश थियो जहाँबाट तपाईँ आजको यस परिवेशसम्म निक्लिएर सङ्गीतको साधना गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब कुरा के भन्दा, अब सानोदेखि अब एकदम सोख थियो गीतहरू गाउने होइन। घरमा पनि त्यस्तो परिवेश त थियो सबैजना। मेरो घरमा चाहिँ सानीमाले पनि गीत गाउनुहुन्छ, अरू सबैजनाले गीत गाउनुहुन्छ, मामाले गीत गाउनुहुन्छ। र कुरा के भन्दा सानो अब म 6-7 सालको हुँदाखेरि चाहिँ मेरो मम्मी खस्नुभयो मेरो। अनि त्यो बेलामा चाहिँ पापालाई छोडेर जानुभएको, अनि अलिकति गाह्रै थियो। अनि निकै कष्ट पनि गरेँ मैले। बिचमा फेरि गीत सिकेँ। गीत सिक्दाखेरि चाहिँ यस्तो हुन्थ्यो कि अब म्युजिक क्लास गर्न जाँदा चाहिँ अब त्यतिखेरको अब टेम्पो भाडा थियो 5 रुपियाँ, अब 5 रुपियाँ 10 रुपियाँ लिएर जान्थेँ म्युजिक क्लास गर्न। अब टेम्पो स्ट्यान्डदेखि अब म्युजिक क्लास त मिनिमम 3-4 किलोमिटर हिँडेर जानुपर्छ, त्यहाँदेखि हिँडेर जान्थेँ। त्यसरी सिक्दै सिक्दै आउँदै अब जिन्दगीको अब अभिज्ञताहरू बटुल्दै बटुल्दै अब त्यसरी गर्दा गर्दै अब यतिको सायद मेबी अझै थुप्रै हुन बाँकी छ। अहिले पनि के भएको चाहिँ छैन, तर कोसिस जारी छ।
हजुर। विशेष गरी फेरि हामी पहिलेकै कुरामा फर्किनेछौँ। तपाईँ विशेष गरी विश्वनाथबाट हुनुहुन्छ र विश्वनाथबाट एउटा कुन परिवेशबाट तपाईँ आजको विजय दर्जी हुनुभयो त्यो कुरो त यहाँले उल्लेख गरिसक्नु भएको छ।
हजुर
तपाईँ विशेष गरी दुई दुई पटक भोइस अफ युनिभर्स, जो एउटा अन्तर्राष्ट्रिय साङ्गीतिक प्लेटफर्म पनि हो, त्यसमा पनि तपाईँले आफ्नो प्रस्तुतिहरू खुब दमदार साथ राख्नु भएको थियो।
हजुर हजुर
त्यसै गरी हामीले तपाईँलाई सिक्किममा पनि पाइरहेका थियौँ। सिक्किममा भोइस अफ हिमालयन भन्ने एउटा रियालिटी सो जुन सम्पन्न भएको थियो केही महिना पूर्व, त्यसमा पनि तपाईँलाई देखेका थियौँ।
हजुर हजुर।
लगायत आसामका विविध रियालिटी सोहरूमा पनि तपाईँको अनुहारलाई, तपाईँको प्रस्तुतिलाई हामी सुन्न नै पाउँछौँ। कस्तो खालको अनुभव बटुल्नुभयो यो समग्र यो जुन विश्वनाथदेखिको यो अन्तर्राष्ट्रिय पर्यायसम्मको यात्रामा?
अब कस्तो हुन्छ कुरा चाहिँ भन्दा, अब कसैले पनि अब भुँडीदेखि नै सिकेर आउँदैन।
अब अभिज्ञता लिँदै सिक्ने हो र मैले पनि त्यही सायद मैले पनि त्यस्तै गरेको होला मेबी। अब सानोदेखि पहिले हुँदाखेरि चाहिँ अब हामी चाहिँ अब लोकगीतको कम्पिटिसनहरू गर्थ्यौँ हाम्रो विश्वनाथ डिस्ट्रिक्ट लेभलमा। त्यतिखेर चाहिँ अब मेरो एकदम राम्रो साथी थियो नाइ the friend, एकदम हामी सँगैको साथी हो सानोदेखि। अब ऊ र म सँगै जान्थ्यौँ यी तपाईँको लोकगीतको कम्पिटिसन भइदियो, विष्णु थापा गीतको कम्पिटिसन भयो, कम्पिटिसनहरू गर्न त्यतिकै त्यतिकै अब कहिले ऊ फर्स्ट हुन्थ्यो, कहिले म फर्स्ट हुन्थ्यो, कहिले ऊ सेकेन्ड हुन्थ्यो, कहिले म सेकेन्ड हुन्थ्यो, ऊ फर्स्ट हुन्थ्यो, त्यसरी। अनि त्यहाँदेखि चाहिँ म्युजिक सिक्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। अनि अब सानो सानो डिस्ट्रिक्ट लेभलको अब कम्पिटिसनहरू गर्दै गएँ त्यसरी। तर कलेजमा चाहिँ मैले कहिले गीतहरू गाइनँ, एकदम मन त रहर त थियो, तर कलेज टाइममा चाहिँ अब डर लाग्थ्यो कि अब म पनि गाउँछु तर मभन्दा पनि राम्रोहरू गाउने छ नि त, त्यो बेलामा सानै थिएँ, अरू डर पनि लाग्थ्यो त्यसरी। अब अनि भोइस अफ हिमालमा, भोइस अफ हिमालय, त्यहाँ पछाडि म गएँ अरुणाचल आइडल, त्यहाँ पछाडि नर्थ इस्ट गट ट्यालेन्टको म सेकेन्ड रनर्स अप थिएँ। अनि फेरि अरुणाचल गट ट्यालेन्ट भइदियो, फाइनलिस्ट थिएँ। अनि अरुणाचल आइडलमा चाहिँ फाइनलिस्ट थिएन, किनकि त्यहाँ चाहिँ अब मदेखि एउटा रुल ब्रेक भएको थियो, मलाई चाहिँ त्यहाँदेखि निकालिदिएका थिएँ। अनि ती सब सानो सानो डिस्ट्रिक्टहरूमा गएर, सानो सानो जग्गाहरूमा गएर निकै थोक सिकी सिकी अब सिक्दा सिक्दै सिक्दा सिक्दै अब अहिले पनि सिकि नै रहेको छु, त्यत्तिकै चलिरहेछ। भोइस अफ हिमालयसमा फाइनलिस्ट थिएँ, पोजिसन होल्ड। तर आजसम्म मैले कुनै सोको विनर चाहिँ भनेको छुइनँ। मलाई यस्तो लाग्छ कि अब विनर भयो दियो भने चाहिँ बानी बिग्रिन्छ जस्तो पनि लाग्छ कि, जहिले पनि हार्नेको मजा जुन चाहिँ छ नि त्यो जित्नमा छैन कि।
हजुर
त्यति कुरा चाहिँ अब जसो कि जित्नमा जति कुरा छ हार्नमा त्यहाँभन्दा धेरै कुरा सिक्न पाइन्छ कि। अब आफ्नो गल्तीहरू पनि सुधारिन्छ, त्यसले गर्दा निकै सिक्ने जुन आग्रह हो त्यसलाई चाहिँ बुस्ट गर्छ कि सिक्ने। त्यति चाहिँ अब त्यस्तै त्यति चाहिँ मलाई अब थाहा भएको चाहिँ यति सालमा चाहिँ अब गर्दै गइरहेको छु।
हजुर हजुर हजुर। विशेष गरी तपाईँले यो साङ्गीतिक क्षेत्रमा यहाँसम्म आइपुग्दाखेरि तपाईँले कुनै साङ्गीतिक होइन वा सङ्गीतको कुनै त्यस्तो भनौँ न प्रशिक्षण लिनुभएको थियो वा तपाईँलाई त्यस्तो सिकाउने कोही व्यक्तिको नाम लिनै चाहनुहुन्छ कि के भन्नुहुन्छ?
मेरो गुरु हुनुहुन्थ्यो ध्रुवज्योति राजखोवा, उहाँसँग मैले जिन्दगीको र म्युजिकको दुइटै लेसन सिकेको थिएँ।
हजुर
उहाँले जब म क्लास 8मा थिएँ र क्लास 8मा गएर पहिलोचोटि गीत गाएको थिएँ क्लास 8मा, त्यहाँभन्दा अगाडि पनि गाएको थिएँ, तर हायर सेकेन्ड्री स्कुलमा गएर चाहिँ क्लास 8मा चाहिँ अब मैले गीत गाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ मन परेर चाहिँ उहाँले चाहिँ मलाई लाइक एडप्ट गरे जस्तै त्यो सिन थियो।
हजुर
र उहाँले मलाई आफ्नो घर लिएर जानुभयो, बसाउनु भयो, 1-2 दिन डल्लै राख्नुभयो। 2 दिन राखेर राम्रोसँगले मेरो बारेमा जान्नुभयो, चिन्नुभयो। अनि उहाँको एउटा म्युजिक एकाडेमी थियो कि त्यहाँ उहाँले मलाई एडमिसन गराइदिनु भयो। त मेरो हायर सेकेन्ड्री लाइफ चाहिँ 8देखि चाहिँ उहाँले मलाई पढाउनु भयो। र गीत सङ्गीतमा पनि उहाँले मेरो, म पहिले आसामिज बोल्न जान्थिनँ, उहाँले गर्दै पुरा सिकेँ मैले।
हजुर।
अरू उहाँले मलाई बिहु सिकाउनु भयो, निकै बिहुहरू सिकाउनु भयो। अनि मेरो गुरु हुनुहुन्थ्यो, मलाई शास्त्रीय सङ्गीत सिकाउने चाहिँ हुन्थ्यो बिजु कुमार रामस्यार र प्राञ्जल डेका, उहाँहरू दुईजनादेखि मैले सिकेको थिएँ।
र यसै बिचमा जब साङ्गीतिक माहौलमा हामी कुराहरू गर्दैछौँ, सङ्गीतका कुराहरू गर्दैछौँ, तपाईँ के गीत गुनगुनाउन चाहनुहुन्छ? किनभने गीत एउटा नसुनी त यहाँ अधुरै पनि हुन्छ, थोरै भए पनि एउटा गीत गुनगुनाइदिनुहोस् जो तपाईँलाई मनपर्छ।
म एउटा गीत, मेरो one of my favourite song, Karma Gyaljen Bomchen सरको।
हजुर।
सताओ या मताओ मायामा मलाई बिलाओ, सताओ या मताओ मायामा मलाई बिलाओ, आज यस्तो प्रेम रस पिलाई, आज यस्तो प्रेम रस पिलाई, तिमीमै मिलाऊ, तिमीमै मिलाऊ।
आहा, अत्यन्तै सुन्दर र मिठो गीत गाउनुभयो तपाईँले। विशेष गरी अझ सुन्नु सुन्नु लागिरहने पनि एउटा आवाज तपाईँको यस्तै कला अनि गलाको कारण नै आज तपाईँ प्रख्यात हुनुहुन्छ। विशेष गरी तपाईँलाई सबैले मन पराइरहेका छन्, तपाईँ लोकप्रिय हुनुहुन्छ। सायद यस्तै कला र गलाले गर्दा जे नहोस्, हामी जब साङ्गीतिक क्षेत्रका कुराहरू गर्दैछौँ भने हामीले छोटकरीमा तपाईँका विषयहरूमा पनि तपाईँको आफ्नो निजी व्यक्तिगत अथवा पारिवारिक कुराहरू पनि जान्यौँ।
हजुर।
विजयज्यू, यहाँको कुरा भन्नुपर्छ, आसाममा जब गोर्खा जाति टिकेको छ भने यहाँको सङ्घ संस्थाले होइन अतन्त्र प्रहरी भएर यहाँ जुन प्रकारले कार्यहरू सम्पादन गर्दै आउनुभएको छ, त्यसैको फलस्वरूप पनि होला यहाँ हाम्रो गोर्खा जनताहरूले सङ्ग्राम गर्दै गर्दै भए पनि ढुक्कको निन्द्रा निदाउन पाउनु भएको छ।
हजुर। हो।
र विशेष गरी सबै सङ्घ संस्थाहरूको एउटा एउटा सांस्कृतिक विभागै छ होइन, सांस्कृतिक क्षेत्रमा उहाँहरूले कार्यहरू गर्दै आउनु भएको छ। आसामका कलाकारहरूलाई चाहिँ भनौँ हामी अखिल असम गोर्खा छात्र सङ्घ नै भनौँ अथवा गोर्खा सम्मेलन, असम गोर्खा सम्मेलन, असम नेपाली साहित्य सभा, महिला प्रकोष्ठ लगायतका हाम्रो उपजातीय सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ तपाईँहरूलाई समर्थन माया कस्तो प्रकारको छ?
कलाकार सङ्घ।
उहाँहरूले चाहिँ तपाईँहरूलाई कसरी प्रोत्साहित गर्दै आउनुभएको छ आजको दिनसम्म?
प्रोत्साहित मैले त्यसरी मैले देखेको छुइनँ अहिलेसम्म त। र मलाई चाहिँ आशा छ, म त्यति नै भन्न चाहन्छु, हाम्रो कलाकारहरूलाई पनि अलिकति सहयोग तपाईँहरूको हात साथको एकदम जरुरी खाँचो हुन्छ र त्यति चाहिँ गरिदिनुहोस् होला भनेर। अहिलेसम्म चाहिँ मैले त्यो सायद मैले नदेखेकै होला कि त्यस्तो पनि लाग्छ, तर मैले चाहिँ देखेको छुइनँ।
हजुर, विशेष गरी जब आसाममा एउटा जहाँ अवसरको अभाव आज पनि छ है, त्यस्तो एउटा माहौलमा जब तपाईँहरूले विभिन्न मञ्चहरूमा सङ्गीत आफ्नो प्रस्तुति दिन जानुहुन्छ, यहाँ विभिन्न सामाजिक अथवा जातीय गोर्खा सङ्घ संस्थाहरू लगायतका विभिन्न सङ्घ संस्थाहरूले विशेष गरी विभिन्न त्यस्तो कार्यक्रम अवसरहरूमा यहाँहरूलाई निम्त्याउने गर्दछ र बेला बेला हामी गुनासो पनि सुन्न पाउँदछौँ।
हजुर।
विभिन्न जातीय सङ्घ संस्थाको मञ्चमा जाँदा हाम्रा प्रतिभाहरूले, हाम्रा कला र गला भएका कलाकारहरूले उचित सम्मान नपाएको अथवा व्यवस्थापनामा पनि अलिकति यताउता भएका कुराहरू पनि गुनासो हामी तपाईँबाट सुन्न नपाए तापनि आसामका स्थानीय केही कलाकारहरूबाट सुन्न पाउँदछौँ।
हजुर। हजुर।
कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो कसरी हेर्छु भन्दाखेरि चाहिँ अब मैले पनि नपाएको होइन, मैले पनि पाएको छु, तर निकै कम्ती होला सायद। र त्यस्तो भोगिरहेका अझै पनि कलाकारहरू हुनुहुन्छ होला। तर त्यो चाहिँ कलाकारहरूको गल्ती पनि देख्छु कतै न कतै। र हाम्रो जुन जसले हाम्रो अनुष्ठानहरूमा हामीलाई बोलाउनुहुन्छ र जसले अनुष्ठान एउटा गर्ने भूमिका निभाउनुहुन्छ, उहाँहरूको पनि गल्ती देख्छु कतै न कतै।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ हाम्रो अरू कुनै कुनै प्रायः यस्तो पनि हुन्छ चाहिँ सङ्गीतकारले हामीले गएर हामीले त्यहाँ आफ्नो गीतको कौशली भइदियो, हाम्रो त्यत्रो टाइम हाम्रो ब्यान्डहरू लिएर गएर हामी पर्फर्म गर्छौँ। हामी उहाँहरूलाई हामीले रातभरि सुती नसुती अरूलाई मनोरञ्जन दिन्छौँ।
हजुर
र त्यो अलग कुरा हो चाहिँ उहाँहरूले पनि नसुतिकन हाम्रो अनुष्ठान हेर्नुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ त्यसको लागि चाहिँ धन्यवाद दिन्छु।
हेर्नुहुन्छ।
र साथै त्यस्तो केसहरू किन सुन्न पाउँछु भन्दा चाहिँ कता कता कतै हाम्रो कलाकारहरूको पनि कमी के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कलाकारहरूको कमी यो हुन्छ चाहिँ हामीले सठिक हिसाब से हामीले अब त्यो एग्रिमेन्टहरू गर्दैनौँ। किन गर्दैनौँ भन्ने चाहिँ हामीले हाम्रो आफ्नो मान्छेको प्रति जुन माया छ त्यो हिसाबले हामी चाहिँ गर्दैनौँ।
हजुर
किनकि हामीलाई विश्वास हुन्छ चाहिँ हाम्रो मान्छेहरूले चाहिँ त्यस्तो कुनै गलत काम त गर्नुहुन्न हामीसँग, किन त हाम्रै आफ्नै मान्छेहरू हुनुहुन्छ उहाँहरू, र त्यो सोचेर गर्छौँ।
हजुर
तर एउटा कमिटीमा अब 20 जना मान्छे छ भने हुन्छ, त्यहाँ पनि 2 जना मान्छे खराब निक्लिन्छन्। अब अरू त्यस्तो चाहिँ नगरिदिनु भनेर म चाहन्छु, किनभने अब हामीहरूको पनि हेरिदिनु पऱ्यो, कष्ट हुन्छ, ऊ हुन्छ, हामीले यति टाढा लिएर उहाँहरूले सोच्नुहुन्छ चाहिँ हामीले यति उनीहरूले यति पैसा लिए, अब कसैले 1.5 लाख रुपियाँ भने त्यो 1.5 लाख रुपियाँ हामी पाउँदैनौँ, सबैसँग दियो भने हामीसँग सायदै 20-30 हजार रुपियाँ हुन्छ होला।
नहोस्। हजुर हजुर हजुर
त्यो अहिलेको टाइममा 20-30 हजार रुपियाँ भनेको केही पनि होइन। र कुनै कुनै ठाउँमा यस्तो पनि हुन्छ चाहिँ गाडी पङ्चर गरिदिन्छन्, कतै केही भइदिन्छन्। त्यो चिज चाहिँ र म यहाँदेखि अपिल गर्न चाहन्छु, हामी कलाकारहरू जब जान्छौँ हामीलाई चाहिँ अब एउटा राम्रो त्यहाँ गइसके पछाडि चाहिँ हामीलाई मतलब हामीलाई चाहिँदैन, हामीलाई पुलिसको सिक्युरिटी चाहिन्छ भने त उहाँहरूले अब कर्मकर्ताहरूलाई कमिटी हामीलाई त्यो एउटा सेफ साइड एउटा त्यस्तो दियोस् भनेर म चाहिँ चाहन्छु। अब
हजुर, ठिकै छ। अब आदरणीय दर्शक महानुभाव, हुन त सबै क्षेत्रमा नै तिता मिठा अनुभवहरू सबै क्षेत्रमा काम गर्ने होइन व्यक्तिहरूले बटुल्नु नै पर्ने हुन्छ र त्यो कता न कता हुँदै पनि आएको छ, त्यस्ता गुनासोहरू पनि छन्। त्यसैले मैले यो जिज्ञासा तपाईँ समक्ष राखेँ। तपाईँ जब आसाममा एकजना नवोदित कलाकार र साथसाथै कलाकारहरूलाई प्रतिनिधित्व गर्ने एकजना कलाकारको मुखारवृन्दबाट यिनै कुराहरू हामीले पनि सुन्न चाहेका थियौँ, ताकि आगामी दिनहरूमा यस प्रकारका कार्यहरू नहोस्।
यस्तो नहोस्।
र विजयजी, विशेष गरी यहाँका सङ्घ संस्थाहरूले केही वर्ष पूर्वसम्म धेरै धेरै विदेशी मुलुकका कलाकारहरूलाई पनि यहाँ निम्त्याउने, जस कारणले यहाँका उदीयमान कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरू कतै न कतै उपेक्षित भइरहेको पनि हामी देख्दथ्यौँ र यो गुनासो पनि रहिआएको थियो।
हजुर
र यो जुन क्रम थियो यो क्रममा अलिकति अहिले कम्ती भएको छ, किनभने यहाँका जति पनि कलाकारहरू हुनुहुन्छ होइन, आसामका, भारतका, सिक्किम, दार्जिलिङका हुनुहुन्छ जति पनि, उहाँहरूलाई नै यहाँ मञ्च दिने र उहाँहरूलाई प्रोत्साहित गर्ने, हुन त भाषा, साहित्य, संस्कृतिको परिधि हुँदैन, यो कुनै मुलुकमा हाम्रो भनाइहरूले कता न कता दुःख पनि हुन सक्ला, तर पनि हामी आसामको परिप्रेक्ष्यमा जब कुराहरू गर्दैछौँ र यो अहिले यहाँकालाई नै जुन मञ्च दिने कार्यहरू भइरहेको छ यसलाई कसरी हेर्दै हुनुहुन्छ?
हजुर हजुर, यो एकदम राम्रो कुरा हो। तर म र साथै जुन बाहिरको कलाकारहरू हुनुहुन्छ उहाँहरू यहाँ हुनुहुन्छ होइन, त्यो कतै कतै कुनै कुनैले भन्छन् चाहिँ बोलाउनु हुँदैन वा समथिङ लाइक that यस्तो कुरा गर्नुहुन्छ। तर त्यसमा पनि म समर्थन त गर्दिनँ, किनभने कलाकार एउटाको कुनै जग्गा हुँदैन। कलाकार एउटाले आफ्नो कलाले जिउँछ होइन। र हाम्रो यहाँको मान्छेले पनि हाम्रो यहाँको जति अग्रजहरू हुनुहुन्छ उहाँले पनि हामी जस्तो सानो कलाकारहरूलाई पनि दिँदै हुनुहुन्छ। म जति उहाँहरूले जति उहाँहरूको जति सामर्थ्य छ त्यति हिसाबले उहाँले दिइराख्नु भएको छ। र म के भन्छु भन्दाखेरि चाहिँ अब बाहिरको अब काठमाडौँ नेपालकै भइदियो वा सिक्किम दार्जिलिङकै भइदियो आर्टिस्ट एकजना हाम्रो आसाममा आएर चाहिँ सो गर्न किन सक्दैनन्? सक्छन् अभियसली, किनभने उहाँहरूको काम त्यस्तो छ, त्यही भएर हामीले उहाँहरूलाई यहाँ बोलाउँछौँ। र भोलिको दिनमा हामी पनि उहाँहरूको जस्तो उहाँभन्दा राम्रो काम गर्न प्रयास गरौँ न, हामीलाई पनि काठमाडौँ बोलाउँछन् होला सो गर्न मेबी। आजको दिनमा आजको डेटमा चाहिँ अब हाम्रो अपूर्व तामाङ भइदियो, अपूर्वले राम्रो काम गर्दैछ, उसलाई पनि त बाहिर बोलाउँछन्, युएसको टुर हुन्छ उसको, काठमाडौँमा सो गर्छ, किनभने उसको काम राम्रो छ नि त।
हजुर
अब भोलिको दिनमा म चाहिँ त्यति नै हाम्रो कलाकारहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, हामीले काम दामी चालले गरोस्, राम्रो चालले गरौँ त, उत्कृष्ट कामहरू गरौँ त। भोलिको दिनमा हाम्रो पनि युके टुर हुन्छ, नेपालमा सो हुन्छ, काठमाडौँमा बोलाउँछन् हामीलाई सो गर्न। त म त्यो प्रकारले हेर्छु कि म कामको प्रकारले हेर्छु।
ठिकै छ। जति पनि होइन सिक्किम, दार्जिलिङ, डुवर्स, तराई लगायतको पूर्वोत्तर भारतको जति पनि कलाकार हुनुहुन्छ अथवा भनौँ छिमेकी मुलुकको जति पनि कलाकार हुनुहुन्छ उहाँहरूको कलालाई हामी सधैँ, हामी पनि एकजना पत्रकारको नाताले सम्मान गर्छौँ, श्रद्धा गर्छौँ, तर पनि यहाँको कलाकारहरूलाई यहाँ नै मञ्च दिएर प्रोत्साहित गर्ने, कलाकारिता जुन क्षेत्रमा छ, साङ्गीतिक क्षेत्रमा यहाँ पनि धेरै ताराहरू उदाउनु पर्ने भन्ने सोचले नै सायद सङ्घ संस्थाहरूले पनि यहाँकालाई नै प्राथमिकता दिँदै आउनुभएको पनि हो र त्यसका लागि विशेष गरी सञ्चार माध्यमहरूले पनि त्यसरी आवाजहरू विभिन्न समयमा उठाउनु नै भएको हो।
हजुर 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 हजुर, एकदमै छन् छन्, त्यही हो हो त्यो।
र हामी फेरि पनि अन्तिम चरणमा केही कुराकानीहरू गर्ने नै छौँ। तपाईँलाई हामी विविध समयमा देख्दछौँ जब तपाईँ आसामबाट प्रतिनिधित्व गर्नुहुन्छ, असमिया गोर्खा पनि भन्न सकिन्छ जसलाई होइन, त्यो हुनाले एउटा आसामिस गीत पनि थोरै तपाईँ गुनगुनाइदिनुहुन्थ्यो कि क्या दर्शकहरूको लागि?
हजुर
তোমাৰ হিয়া কোমল কোঠা জিৰাব দিবাচোন এবাৰ, লাহি হাতৰ পৰশেৰে চুবলে দিবাচোন এবাৰ, নদী মাথো বয় সাগৰলৈ, ময়ো মাথো বৈ হিমতলি হৈ, নদী মাথো বয় সাগৰলৈ, ময়ো মাথো বৈ হিমতলি হৈ, সময়ো বাগৰি যায় হিয়াই কান্দে বিনাই, তোমাক চকু ভৰি চাই চকু মেলি চোৱানা, মাথো এটিবাৰ সাৱটি লোৱানা, মাথো এটিবাৰ।
अत्यन्तै सुन्दर मिठो प्रेमी गीत एउटा हामीलाई सुनाउनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद। हुन र साङ्गीतिक क्षेत्रमा विशेष गरी यहाँदेखि अन्तर्राष्ट्रिय स्तरसम्म जाने जुन क्रम छ, आसाममा हुन त एउटा साङ्गीतिक अवसर पनि छैन कि प्रतिभाहरूलाई एउटा मञ्च पनि छैन र त्यो मञ्च तयार गर्ने काम एउटा यहाँ हालै हामीले सुन्न पाएअनुसार बनि पनि रहेको छ।
हजुर
गोर्खाली इन्टरटेनमेन्ट वर्ल्ड नामक एउटा भनौँ समूहले नै त्यो काम गरिरहेको छ र हालैमा गोर्खाली तारा नामक एक रियालिटी सो आसाममा स्तरीय रियालिटी सो बनाउने एउटा प्रयास चलिरहेको छ। तपाईँ आफै पनि संलग्न हुनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाइरहेको छौँ, सायद म्युजिक डिरेक्टरको रूपमा हुनुहुन्छ होला।
हजुर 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 हजुर।
कसरी हेर्नु भएको छ, कतिको आशावादी हुनुहुन्छ र यो जुन अवसरले यहाँका जति पनि छरपष्ट हाम्रा प्रतिभाहरूलाई बटुलेर एकमुष्ट पारेर उहाँहरूलाई एउटा पहिचान दिनमा यो कतिको सफल हुन्छ जस्तो तपाईँलाई लाग्दछ?
एकदमै एकदमै मलाई एकदम म एकदम यो कुरामा चाहिँ अब हाम्रो गोर्खाली तारा जुन reality show one of the biggest आसाममा हुन गइरहेछ, मेबी कतिसम्म कस्तो के हुन्छ, हामी अब खुट्टा नाघिसकेका छौँ, हामीले पाइला सारिसकेका छौँ र एकदम म एकदम फुल एक्साइटेड छु कि एकदम पुरै पुरै एक्साइटेड छु। र मलाई एकदमै म एकदमै आशावादी छु, किनकि हाम्रो आसाममा जतिजना हाम्रो गोर्खेली मान्छेहरू हुनुहुन्छ त उहाँहरूभित्र पनि एकदम एकदमै प्रतिभावान हाम्रो भाइ बहिनीहरू मित्रहरू हुनुहुन्छ। अनि मभन्दा राम्रो गाउने पनि हुनुहुन्छ, एकदम नराम्रो गाउने पनि हुनुहुन्छ, एकदम सिक्ने पनि हुनुहुन्छ धेरै। सो उहाँहरूको लागि एउटा एकदम ठुलो दैलो खोले जस्तो छ कि। अनि एकदम म आशावादी छु एकदम राम्रो राम्रो हामीले एकदम कन्टेस्टेन्ट हामीले भेट्छौँ भनेर। र साथै जुन गोर्खाली तारा फर्स्ट जुन हुनुहुन्छ, पहिले यो फर्स्ट सिजनको फर्स्ट जुन गोर्खाली तारा हुनुहुन्छ उहाँलाई म अहिलेदेखि नै एडभान्समै एकदम शुभकामना दिन चाहन्छु र सबैजना म आशावादी छु सबैजना आइदिनुहुन्छ होला भनेर अडिसन्सहरू दिन। र यो सोले चाहिँ एकदम हामीलाई फ्युचरमा ठुलै हामी जस्तो आर्टिस्टको लागि ठुलै के एउटा के त गर्नुहुन्छ भनेर म एकदमै आशावादी छु र एकदम म एक्साइटेड पनि छु। प्लस एकदम।
हजुर। र आदरणीय दर्शक महानुभाव, हामी पनि अपेक्षा राख्दछौँ, हामी पनि कामना गर्दछौँ कि गोर्खाली तारा जो गोर्खाली इन्टरटेनमेन्ट वर्ल्डले जुन प्रस्तुति लिएर आउँदैछ रियालिटी सो आसाममा एक स्तरीय रियालिटी सो, यो रियालिटी सोले हाम्रा जति पनि नवप्रतिभाहरू हुनुहुन्छ उहाँहरूलाई एउटा नयाँ पहिचान दियोस्, एउटा नयाँ दिशा दियोस्, त्यसको कामना त पक्कै पनि हामीले पनि पत्रकारको नाताले गर्ने नै छौँ र गर्दै आएका पनि छौँ।
हजुर
र विजयज्यू, निकै समय पनि हामीले कुराकानी गऱ्यौँ, अन्तिम चरणमा पनि आइपुगिसकेका पनि छौँ र विशेष गरी तपाईँको भोलिको योजना भनौँ, भावी योजना, तपाईँको यो साङ्गीतिक क्षेत्रमा के गर्ने उद्देश्य, लक्ष्य वा भोलिको कस्तो के प्रोजेक्टहरूको त्यस्तो कुनै अफरहरू आइरहेका छन् कि कसरी काम गर्ने, कसरी अघि सर्ने, के योजना छ तपाईँको?
हजुर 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 हजुर। मैले एउटा प्रोजेक्ट त त्यहाँदेखि जब मैले एलिमिनेट भएँ त उहाँ एकजना समीर राई भन्ने एकजना दाइ हुनुहुन्थ्यो र हाम्रो सोको म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो इन्द्र सर। त उहाँले मलाई एउटा ब्रेक दिनुभयो। मैले त्यो गीत चाहिँ ओइ केटी भन्ने उही नेपालमै सकेर आएँ, मैले त्यो गीत चाहिँ रेकर्ड गरेर आएको छु अलरेडी। र आउने साथसाथ यहाँ मैले चाहिँ मसँग चाहिँ एग्रिमेन्ट साइन गर्नुभयो तपाईँको ग्रुप नेमी ग्रुप्स इन्डिया भन्ने एउटा म्युजिक कम्पनी हुनुहुन्छ, एन्टरटेनमेन्ट कम्पनी। उहाँले चाहिँ मसँग एउटा एग्रिमेन्ट साइन गर्नुभएको छ। उहाँहरूले चाहिँ मलाई तिनवटा प्रोजेक्ट दिनुभएको छ। त त्यो पहिलेको जुन एउटा एसएमएस, एउटा हाम्रै गोर्खाली गीत अनि एउटा चाहिँ हिन्दी। त एउटाको काम चाहिँ सुरु भइसक्यो, अब दुईवटाको काम चलिरहेको छ। र मेरो आफ्नो पर्सनल पनि एउटा आउँदैछ, सायद म अगस्ततिर दिन्छु होला, मेरी जुना भन्ने।
हजुर हजुर
त अहिले चाहिँ फिलहाल चाहिँ 5वटा काम चलिरहेछ मेरो प्रोजेक्टको चाहिँ।
हजुर।
अब
त्यस्तो यसअघिका कुनै एल्बमहरू तपाईँबाट भएका थिए कि के भन्नुहुन्छ?
भएका थिए, एउटा मैचिङ भन्ने आएको थियो पहिले, त्यो चाहिँ मैले 2023मा मैले गरेको थिएँ।
हजुर हजुर
हजुर, त्यहाँ पछाडि चाहिँ मैले ग्याप, लामै ग्याप भइदियो मेरो। सोचिरहेको छु के गरौँ कसो गरौँ, अब फट्टै निकाल्नु पनि भएन, सोची सम्झी निकाल्नुपर्छ, किनकि फाइनेन्सियल पनि अब यति स्ट्रङ त छुइनँ, किनकि के एउटा पाइलो के एउटा प्लानिङ गरेर पाइलो सार्नु पऱ्यो, अब सोचेँ विचार गरेँ, त्यही भएर अलिकति ग्यापिङ पनि भयो सायद मेरो।
हजुर
तर अब चाहिँ ब्याक टु ब्याक 5वटा चाहिँ आइरहेछ।
हजुर हजुर।
र विशेष गरी जति पनि आसाममा भनौँ, आसामकै हामी कुराहरू गर्दैछौँ, आसाममा जति पनि सङ्गीतको क्षेत्रमा म मेरो भविष्य बनाउँछु भनेर जति पनि नानी अथवा भाइ बहिनीहरू उदाउँदै हुनुहुन्छ होइन, उदीयमान जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ पनि एकजना सङ्गीतको साधक अथवा कलाकार अथवा एकजना गायककै रूपमा के आह्वान गर्न चाहनुहुन्छ उहाँहरूलाई अन्तिममा?
म अब उहाँहरूलाई आह्वान गर्ने त म कोही पनि होइन, अब उहाँहरूलाई म सन्देश एउटा मात्रै दिन सक्छु जे अब तपाईँहरूले मजाले गर्दै गर्नुहोस् अनि मजाले सिक्दै गर्नुहोस्।
सन्देश, मतलब तपाईँको के सन्देश हुन सक्छ? हजुर
आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचान त्यसैले आउँछ र आफ्नो संस्कृतिमाथि अलिक ध्यान दिनुहोस् र आफ्नो साङ्गीतिक जुन यात्रा छ त्यो निरन्तर राख्नुहोस्। अब कुनै काहीँ अब सायद यसपालि मेरो भोइसमा पनि थुप्रैले अडिसन दियो होला आसामका, थुप्रैले मैले आफै भेटाएको उहाँहरूलाई गएर, र उहाँहरूले नभेटे भन्नेमा अब हताश हुने होइन, आफ्नो निरन्तरता बजाइराख्नुपर्ने हो। र एकदमै सबैजना आसामको जस्तो ट्यालेन्ट जति छन् नि हाम्रो काठमाडौँ नेपालतिर त्यता पनि छन्, तर यतिको जुन मिठासपन छ सङ्गीतमा, जुन स्वरमा जुन मिठासपन छ त्यो बाहिर कतै पाउँदैन। हाम्रो आसाममा जुन कलाकारहरूको जुन मिठास छ आवाजमा, जुन जादु छ त्यो कहीँ पाउँदैन। त यो जादुलाई अझै बढाउँदै जानुहोस्, म त्यति चाहन्छु।
हजुर। र तिनै कुरा।
र साथै हाम्रो सङ्गठनहरूलाई पनि भन्न चाहन्छु र तपाईँहरूले एकदम हामीलाई सपोर्ट गरिदिनुहोस्, एकदमै माया दिनुहोस् र हामीलाई अलिकति हेरिदिनुहोस्।
हजुर
अब भगवान् पनि बाबुआमा पनि भनौँ भने कलाकारहरूको लागि चाहिँ तपाईँहरू नै हुनुहुन्छ।
हजुर।
हजुर
र यिनै कुराहरू हुन्, जहाँ पुगे पनि आफ्नै मातृभूमि, आफ्नै मातृभाषा होइन, यहाँकै रहन सहन मनपर्छ, त्यो स्वाभाविक पनि हो।
हजुर
र हामी कार्यक्रमबाट विजयज्यू बिदा पनि लिनेछौँ पक्कै पनि। र त्यस अघि अघि तपाईँले तपाईँका मनपर्दा गीतहरू होइन, मेरो जिज्ञासामा तपाईँले मेरो आग्रहमा तपाईँले सुनाउनु पनि भयो।
हजुर
अब एउटा गीत चाहिँ मेरो आग्रहमा तपाईँले सुनाउनु पर्ने हुन्छ, थोरै सुनाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रमबाट बिदा लिन्छौँ। तपाईँले त्यो गीत निकै गाउनु भएको हो, तहल्का पनि मचाउनु भएको हो, गलबन्दी च्याती, यो गीत अलिकति गाइदिनुहोस्।
हजुर। ल सुरु गरौँ।
हजुर, सुरु गरौँ।
ए भेट भयो झमक साँझमा, ए राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए गाइदेऊ गीत किन भाउ खाएकी छौ, कि त मुखमा पिँडालु राखी छौ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ए तिन तले घर सुनैको औँठी छ, भन ममा के चिजको कम्ती छ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
र आदरणीय दर्शक महानुभाव, यतिका समय हाम्रो फ्रेममा हुनुहुन्थ्यो असमका एकजना लोकप्रिय कलाकार, जो लोकप्रिय मात्रै नभएर आसामदेखि अन्तर्राष्ट्रिय स्तरसम्म गएर ख्याति कमाएर आउने विजय दर्जीजी हुनुहुन्थ्यो। र उहाँको गला र कलाको प्रभाव यस्तै गरी बढ्दै जाओस्, उहाँको साङ्गीतिक क्षेत्रमा उत्तरोत्तर प्रगति होस्, हाम्रोतिरबाट पनि तपाईँलाई शुभकामना दिँदै आजको यस जुन साङ्गीतिक कुराकानी कार्यक्रम थियो यहाँ नै विराम दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।